सेम। वाउ, ल बत्ती उतासम्म जाँदैछ, नयाँ त नयाँ देखिरहेको छ मासु। ओहो, पुरा सही भएछ नि बुढी। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ दिनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु भने आज चाहिँ म विशेष गरी आज चाहिँ घरमा नै बसेँ। सो अब त्यस्तो कन्टेन्टको लागि बाहिर पनि गएन, पुरा मस्त पानी परिरहेको थियो, दिउँसभरि पानी पऱ्यो। त्यो भएको हुनाले बाहिर अब हल्का राइडमा जाउँ कि भनेर सोचिरहेको थिएँ, त्यो पनि जान पाएन साथीहरू। भने सेतो टावरतिर जाउँ कि भनेर सोचिरहेको थिएँ, हिजोदेखि खुल्यो हो नि त धरहरा। सो त्यही भएको हुनाले त्यता पनि जान पाएन साथीहरू, किनभने पानी परे परे गरेको, त्यही भएको हुनाले नि अलिकति समस्या लाग्यो। त्यही भएको कारणले गर्दाखेरि म घरमै बसेर आज चाहिँ हल्का मुकबाङ टाइपको भिडियो, फ्यामिली भ्लग लिएर तपाईँहरू समक्ष चाहिँ आइसकेको छु। जुन तपाईँहरूले माथिको थम्बनेल हेरेर टाइटलबाट पनि थाहा पाइसक्नुभयो आजको भिडियो के कस्तो छ भन्ने कुरा। सो यदि तपाईँहरू बेतेनी भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको भिडियो तपाईँहरू समक्ष म ल्याइ नै रहनेछु साथीहरू। सो मस्त हेरेर साथ र सपोर्ट गर्न सक्नुहुन्छ भन्ने मेरो पूर्ण आशा रहेको छ भन्दै अबको लागि यो भिडियो है त गाइज। जिरा मसला भनौँ न, मसला मखला मसला।
मसला। जिरा त भन्छ नि। मसला।
ओके, अनि के को लागि बनाएको बुढी यो?
मासु।
यो सागको लागि हो।
मासु।
यो हिजोको भिडियो पनि थियो, अस्तिको भिडियो पनि थियो है। क्या सही साग छ कि खाइरहनु, रेसा पनि सही सही छ कि। राइट, ल भनेपछि मासु त्यहाँ पाक्दैछ, यो कुकरमा हो। ओके, मासु के नै हालेन? ए त्यो एक कुकर खाने मासु त अनि त ऊ भइहाल्यो चिया, त्यता दुध भयो। ओके ल, अझ मासु र भात खानुपर्छ है बुढी। यो चाहिँ बत्ती पूजा गर्नलाई हो बुढी, यो पूजा गरे हो। ए साँझको बत्ती हाम्रो यो चाहिँ साँझको बत्ती। ल ठिक छ, पूजा त गर्नै परिहाल्यो नि होइन, पूजा नगरे त भएन नि त। र के हेरेर के हेरेर छ र? मोबाइल हेरेर हो?
ठुलो छोरी भन्नुपर्छ नि।
अलिक ठुलो ठुलो भएन। ओके,
मोबाइल हेरेको।
कस्तो रिसाले भन्नुभयो। अब हामी के हाल्नु बाँकी छ? टर्मरिक, बेसार। ओके, बेसार हाल्न बाँकी छ। ठिक छ, त्यो सही सही हुनुभयो। आज पुरै मुकबाङ टाइपको हुनुभयो यो पनि। भिडियो भन्दा नि खाना पनि मुकबाङ टाइपको हुनुभयो। पुरा तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न माथि माथि क्या मस्त मनी प्लान्ट त डेन्जर छ क्या, पुरा घरभित्रै रोपेको छु मैले चाहिँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा, हेर्नु न। अस्ति पनि अलिकति मैले भिडियोमा देखाएको थिएँ भने यति जति मात्रै देखाएको थिएँ, आज चाहिँ मैले मस्त यत्तिकै देखाएको छु। सो पुरै उतासम्म जाँदैछ साथीहरू। सो त्यही हो, पुरा पर्दा माथि माथि कर्टेन माथि माथि लगाएको छु भने त्यो चाहिँ फोटोहरू पनि राखेको छु, 3D photo साथीहरू। सो त्यही हो, हेर्दै गर्नु होला, भिडियो बनाइरहेको छु। सो अब चाहिँ भनौँ न हल्का रात पनि परिसकेको छ, पुरा पानी परेर पुरा दिउँसो नै अँध्यारो भइसक्यो कि अघिदेखि, त्यही भएको हुनाले पनि अलिकति रात परेको जस्तो देखिरहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो बेड भयो, बेड पनि पुरा क्या ठुलो देखिरहेको छ हौ। सो यो चाहिँ बेड भयो साथीहरू। बेड पनि पुरा पुरानो पुरानो भयो जस्तो छ, पुरानो हुँदैन नयाँ त नयाँ देखिरहेको छ, देखाइ नै रहेको छु। आज चाहिँ विशेष गरी मुकबाङ टाइपको भिडियो लिएर तपाईँहरू समक्ष आइरहेको छु। सो फ्यामिली भ्लग लिएर हेर्दै गर्नुहोला, अघि नै भनिसकेको छु। सो भने अर्को कुरा चाहिँ मैले चाहिँ आज यो केआर बेतेनी भ्लगलाई चाहिँ मैले फेरि केआर चाहिँ हटाएर बेतेनी भ्लग भनेर चाहिँ नाम राखेको छु च्यानलको। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ मैले स्टार्टिङ फेजमा चाहिँ स्माइल SMILEAJAY VLOGS भनेर चाहिँ खोलेको थिएँ भने पछि चाहिँ मैले केआर बेतेनी KRBETENI भ्लग भनेर चाहिँ खोलिदिएको थिएँ। अहिले चाहिँ मैले चाहिँ अलिकति नाम चाहिँ जुन आफ्नो ठाउँकै नाम राखौँ भन्ने हिसाबले चाहिँ मैले बेतेनी भ्लग चाहिँ राखेको छु साथीहरू। सो आजदेखि चाहिँ मैले कहिले पनि चेन्ज नहुने गरी होइन, पुरा फिक्स रूपमा है बेतेनी भ्लग राखेको छु। सो तपाईँहरू बेतेनी भ्लगमा जोडिन सक्नुहुन्छ। बेतेनी भ्लगमा जोडिएर यस्तै खालको होइन मेरो नयाँ नयाँ ठाउँको नयाँ नयाँ प्लेसको भिडियोहरू हेरेर तपाईँहरूले फुल इन्टरटेन लिन सक्नुहुन्छ भने यस फ्यामिलीमा नि जोडिन सक्नुहुन्छ, यस बेतेनी भ्लग च्यानलमा जोडिन सक्नुहुन्छ साथीहरू। सो त्यही हो है त। मासु ओहो पुरा सही भएछ नि बुढी, यतिखेर पुरा मुखबाटै पानी आयो बुढी। अलिकति यहाँ राख न, खाम।
हुँदैन।
किन पानी राख्न हो?
पानी हाल्ने अनि।
Okay, add water and parrot meat, parrot chicken होइन। ओके, क्या मजा आइरह, यतिको त हुनैपर्छ कि होइन बुढी? भनेपछि अब यो साग पनि पकाउनु होला बुढी। ओके, साग पकाउने अनि त्यो प्यारेटको मासु भयो होइन, मस्त खाने। अनि साग पनि क्या सही छ कि, अघि नै मैले देखाएको थिएँ क्या सही कि कहाँ यतैतिरको होला यो, भर्खर छ नि त, पुरा भनौँ न ब्रान्ड न्यू छ क्या, ब्रान्डेड ताजा। साग र भात खाँदाखेरि त, साग र चामल खाँदाखेरि त मजा आउने भयो कि। के गर्छ अरे, एक्सर्साइज गरे हो? हो मुकबाङ तपाईँको मासु भइहाल्यो है, यो खाना भयो, यो तरकारी। यो हेर्दाखेरि चाहिँ टक्क सुन्दराई श्रेष्ठले नि यस्तै बनाउँथ्यो कि मासु, भ्लगर थियो नि त एकजना। सो उहाँको यस्तै भयो है खाना चाहिँ, मासुको आइटम चाहिँ लगभग सुन्दराई श्रेष्ठले अस्ति नै एकचोटि बनाएको थियो कि सेम। वा ल अब हामी खाना खान्छौँ होइन त बुढी? ओके, छोरो के गरेर छौ त्यहाँ, के गरेर भन्दै मोबाइलमा व्यस्त है हो र? ए ल।